म मञ्जुश्री असहाय संरक्षण केन्द्र केन्द्रीय कार्यालय अध्यक्ष मन्जु खाँडको तर्फबाट जुन आज हामी हाम्रो मञ्जुश्री असहाय संरक्षण केन्द्र केन्द्रीय कार्यालयको आज हाम्रो बैठक बसेको यो सन्दर्भमा हामीले भर्खरै मात्र जुन हाम्रो देशमा यस्तो स्थिति भइरहेको छ, हत्या हिंसा एकदम चरम रूप लिइरहेको छ हत्या हिंसाले, यो हत्या हिंसाको चरम रूप लिइरहेको अवस्थामा हाम्रो चितवन पनि अछुतो रहेन। हाम्रो चितवनमा पनि यस्तो घटना घट्यो जुन घटना हामीले सोचेका पनि थिएनौँ र हामीले कहिले कल्पना गरेका पनि थिएनौँ र हामीले कहिले कामना गरेका थियौँ यस्तो घटना नघटोस् कहीँ पनि भनेर हामीले हरदम कामना गर्दै गर्दा जुन स्वर्गीय सुस्मिता बहिनीलाई पनि सम्झिन चाहन्छु। स्वर्गीय सुस्मिता बहिनीको घटनापछि हामीले धेरै कामना गरेका थियौँ। फेरि त्यसपछि भागीरथी भट्ट लगायत धेरै हामीले दिदीबहिनीहरूलाई गुमाउन पुग्यौँ। पुग्दै पुग्दा पनि फेरि यहाँ मात्रै अस्ति भए मात्र नारी दिवसको दिनमा सरिता सापकोटालाई गुमाउन पुग्यौँ। त्यसपछि फेरि सविता भण्डारी बहिनीलाई, त्यसपछि फेरि हामीले रूपन्देही सैना महिनामा फेरि हामीले विष्णु बराल बहिनीलाई गुमाउनु पुग्यो। त्यसपछि फेरि अहिले आएर असार 11 गते जुन हाम्रो सुजिता भण्डारी बहिनी लापत्ता भइन् र उनले जब फोन गरेकी थिइन् मलाई किडन्याप गरेको छ भन्दै गर्दा पनि काहीँ कतै हामी चुकेको हो कि मलाई जस्तो अनुभव भइरहेको छ। योभन्दा अगाडि पनि हाम्रा महासचिवज्यूले पनि भनिसक्नु भएको छ, हामी चुकेकै कारणले गर्दा, हाम्रो कानुन फितलो भएको कारणले गर्दा, हाम्रो कानुन सही तरिकाले कार्यान्वयन नहुनको कारणले गर्दा पनि आज हाम्रो देशमा हत्या हिंसाले चरम रूप लिइरहेको छ र एकदमै अपराधीहरू मौलाएर गएका छन्, अपराधीहरू खुल्ला हिँडिरहेका छन्। तर हामी पीडितहरू सधैँ सडक र सदरमा मात्रै हामी रोएर बस्न बाध्य छौँ, किनकि हामी यस्तो देशको नागरिक हौँ, हामी यस्तो देशमा जन्म लिएका छौँ, हामी नेपाली हौँ भन्नको लागि पनि एकदम लज्जास्पद भइरहेको छ, हाम्रो शिर झुकिरहेको छ। सरकारको यसमा किन ध्यान गएको छैन? सरकारको यसमा ध्यान जाओस् भन्न चाहन्छु। अहिलेसम्म सुजिता जुन 11 गते सुजिता हराइन्, जबकि उनलाई सुजिता हराउँदै गर्दाखेरि जब सुजिताको लास फेला पर्यो, 20 गते सुजिताको लास फेला पर्यो, सुजिताको लास फेला परिसके पछाडि अहिलेसम्म पोस्टमार्टमको रिपोर्ट किन आएको छैन? यो ठाउँमा पनि हामीले हेर्न सकिन्छ, यहाँ पनि हामीले बुझ्न सकिन्छ। आजसम्म पनि अपराधी सार्वजनिक गर्न सकिरहेको अवस्था छैन, आजसम्म पनि पोस्टमार्टमका रिपोर्टहरू सार्वजनिक गर्न सकिरहेको अवस्था छैन। कानुन कतातिर गइरहेको छ, यसमा पनि ध्यान जाओस् सरकारको भन्न चाहन्छु। र म हाम्रो बिना बहिनी सापकोटा, जुन अहिले बिना सापकोटा बहिनीको जुन घटना, जुन बिना के अरे बहिनी भर्खरै असार 14 गते लापत्ता भएकी छिन्, असार 14 गते लापत्ता भएको आज 13औँ दिन भइसक्यो। 13औँ दिन हुँदासम्म पनि हामीले बिना बहिनीलाई हामीले सकुशल उद्धार गर्न सकिरहेको अवस्था छैन। हामी धुरमुर छौँ, हाम्रो मुटु कापिरहेको छ, हाम्रो हातहरू कापिरहेको छ, हाम्रा बोल्ने शब्दहरू पनि छैनन्, हाम्रा ओठहरू पनि कापिरहेका छन्। हामीले यो बोल्दै गर्दा हामी डराइरहेका छौँ, मुटु ढुकढुक भइरहेको छ। हर तर्फ हामी खोज्नका लागि उहाँहरूको बुवाहरूसँग, प्रशासनका हाम्रा प्रहरीहरूसँग हामी गएका पनि छौँ। कुनै ठाउँमा कुनै ठाउँमा उहाँहरू लागिराख्नु भएको छ। हिजो मात्र पनि देउघाटदेखि लिएर लगायत धेरै ठाउँमा उहाँहरू पुगिराख्नु भएको छ। एउटा अभिभावकले आफ्नो छोरीलाई जङ्गलतर्फ खोज्न जाँदाखेरि योभन्दा ठुलो विडम्बना कसलाई हुन्छ? मैले जन्म नदिए पनि म कर्म दिएको, म धेरै छोराछोरीको म आमा हो, म त्यस्तो छोरीहरूको आमा हो। मलाई झन् पीडा हुन्छ। मेरो छोरीहरूलाई मैले कस्तो गरेर कति सजाएर मेरो छोरीहरूलाई मैले राखेको हुन्छु। मैले एउटा फुल जस्तो बनाएको मेरो छोरीहरूलाई आज ती अपराधीहरूले यस्ता चुट दिँदाखेरि, यसरी लुट्दाखेरि आज ती आमाहरूलाई कस्तो पीडा परेको छ होला। हिजोका दिनमा चुलो चौकोमा सीमित हाम्रा छोरीहरू, छोरी जातलाई कति हेला गरिन्थ्यो, गर्भमै गर्भपतन हुने छोरीहरू आज पछि क्रान्तिपछि धेरै दिदीबहिनीहरूको योगदानपछि छोरी पनि राष्ट्रपति बन्न सक्दो रहेछ, छोरी पनि मेयर बन्न सक्दो रहेछ, छोरी पनि प्रधान न्यायाधीश बन्न सकिँदो रहेछ भनेर एउटा यस्तो चेन्ज आइसकेको यो समाजमा अहिले फेरि हेर्नुहोस्, सबैले भन्नुहुन्छ छोरी पाउनु बेकार छ, बरु छोरीलाई नपाउँदै हुन्छ, बरु छोरीलाई बरु हामीले बरु गर्भमा मार्दा ठिक। पछि गएर यो पिपासुहरू, यो पापीहरूले, यो अपराधीहरूले चुडेर ती छोरीहरूलाई बचाऊ बचाऊ भन्दै गर्दा पनि एउटा बचाउको पुकार पनि नसुनिकन, नसुन्न नपर्दैकन उनलाई च्याती च्याती मार्नु पर्दाको त्यो विडम्बना, त्योभन्दा बरु छोरी नपाउनु बेस भन्ने आज यस्तो देशमा, आज हामी नेपालमा आज यस्तो कुराहरू सुन्नु पर्दा हामीलाई एकदम लज्जास्पद, हामीलाई एकदम लाज लागिरहेको छ। धेरैले भन्नुहुन्छ, मलाई भन्नुहुन्छ, मेरो आमाहरूले देखि लिएर धेरै दिदीबहिनीले बेकार छ छोरी पाउनु, अब त छोरी नपाए नै हुन्छ। मलाई पनि भन्नुहुन्छ, मन्जुजी छोरी नपाउनु है भन्नुहुन्छ। हिजोका दिनमा हामीले यस्ता कुरा सुन्नु पर्दाखेरि धेरै क्रान्तिपछि, धेरै योगदानपछि छोरी पाउनुपर्छ, छोरी एउटा देवी हो, छोरी नारी हो, छोरी धरती हो, छोरीले गर्दा आज संसार चलेको छ भन्ने यस्ता कुराहरू ल्याउँदै गएर आज यति राम्रो सुन्दर अब हाम्रो नेपाल सुखी नेपाली र समृद्ध नेपाल बन्छ कि भन्ने काहीँ न कतै आशा थियो हाम्रो। हामी नेपालीको आशा पलाउँदै गर्दा आज हामी आशामा निरुत्साह, एकदमै निराश भएका छौँ। हाम्रा आशाहरू सबै मरेका छन्। आज हाम्रो सबैको मन रोएको छ, हामी आम नेपालीको मन रोएको छ, आँखा रोसाइरहेको छ। हाम्रा छोरी चेलीहरू कहीँ सुरक्षित छैनन्। हाम्रा छोरी चेलीहरू हामी कहाँ सुरक्षित छौँ? अहिले म धेरै त्यस्ता छोरीहरूको आमा हो, त्यस्ता धेरैसँग हामी मुद्दा लड्नुपर्ने हुन्छ, मुद्दा खेप्नुपर्ने हुन्छ, हामीलाई धेरै चुनौती छन्। त्यस्ता घटनामा संलग्न त्यस्ता अपराधीहरूले भोलि केही गरिदिन्छन् कि भनेर यो समितिका अघि सायद तपाईँले सुन्नु भने समितिका मेरा दिदीबहिनीहरू धेरै रुनुभयो कि भोलि मन्जु बहिनी तपाईँलाई पनि डर लाग्छ भन्नुहुन्छ, रातिमा पनि तपाईँ कहाँ हुनुहुन्छ भनेर मलाई माया गर्नुहुन्छ मेरा समितिका दिदीबहिनीहरूले कि पिर मान्नुहुन्छ, किनकि हामी कहीँ सुरक्षित छैनौँ, न हामी हाम्रो घरमा सुरक्षित छौँ, न हामी बाहिर सुरक्षित छौँ, न हाम्रो बाबासँग सुरक्षित छौँ, न हाम्रो दाजुभाइसँग सुरक्षित छौँ, न हामी बाहिर कतै सुरक्षित छौँ। हामी कहाँ सुरक्षित हुन्छौँ? हामी सुरक्षित हुने कसरी हो त? यो सरकार, म त के भन्न चाहन्छु भने सरकारलाई अध्यादेश जारी गरेर छिटोभन्दा छिटो फाँसीको सजाय ल्या सरकार, होइन भने हाम्रा छोरी चेलीहरू अब सुरक्षित हुने छैनन्, होइन भने अब हामी घर घरबाट खुकुरी लिएर अगाडि बढ्नेछौँ, अब हामी मैदानमा उत्रिनेछौँ, हामी अब आन्दोलनमै उत्रिनेछौँ भन्न चाहन्छु। यो चुनौती पनि छ हाम्रो। र अब हामी यसरी आँखामा पट्टी लगाएर मुख बन्द गरेर हामी बस्न सक्दैनौँ, किनकि हामी पनि एउटा जिम्मेवार नागरिक हौँ, हामी पनि यो देशका नागरिक हौँ। हाम्रो देशलाई हामी यसरी रोएर हाम्रा यो मातृभूमि, हाम्रो आमा रोएको हामी देख्न चाहँदैनौँ। कति आमाहरूको आँसु पुज्दै गर्दा हामी कति मनलाई दह्रो बनाउन पनि सकिरहेको छैन। हिजो मात्र बिना सापकोटाको आमाले मलाई छोरी छोरी भनेर त्यो खुवाउँदै गर्दा त्यो मेरो मन घुक्कारो छोडिरहेको थियो। कति ठाउँमा म कठोर हुन्छु, कति ठाउँमा म कठोर बन्न सक्दिनँ, किनकि मैले पनि जन्म नदिएर सानो नानीहरूलाई हुर्काएको छु। मैले आफ्नो दुध नखाएर ल्याप्टोजिन खुवाएर मेरो बच्चाहरूलाई मैले काखमा हुर्काएको। म त्यस्तो बच्चाको आमा, मेरो छोरीहरू यति धेरै छोरीहरू छन्, स्कुल जाँदाखेरि घर फर्केर आउला नआउला, मैले त्यो ठाउँमा मैले बिनाको आमाको ठाउँमा म आफूलाई पनि राखेको छु। त्यही भएर सरकारको ध्यान जाओस्, यसमा कडाभन्दा कडा कानुन आओस्, यस्ता अपराधीलाई फाँसी होस् भन्न चाहन्छु। र जति पनि यो बिना सापकोटा बहिनीको जुन त्यो परवेश भन्ने त्यो छ केटा छ, त्यसले खेलेको छ दुईटा नारीको जीवनमा, त्यसलाई त कडा कारवाही हुनुपर्छ। त्यस्तो अपराधी भन्छु म त त्यस्तालाई। कानुनले के भन्छ मलाई थाहा छैन, अरूले के भन्छ मलाई थाहा छैन, तर मैले जति बुझेँ हिजो परवेशले दोस्रो केटीको घरमा लगेर जति जति कुरा मैले बुझेँ, त्यो एउटा किशोरी त्यो नारीको पनि मैले कुरा सुनेँ र जति बिना सापकोटाको मम्मीको बारेमा कुरा सुनेँ, म त त्यसलाई भन्छु त्यो मेन भिलेन मेन अपराधी त परवेश हो, त्यसलाई कडा सजाय हुनुपर्छ। हिजो मात्र बहिनीको हामीले सिसी क्यामेरामा देखेका छौँ, बिना बहिनी हतासिएर रुँदै आत्तिएर एकदमै बिचरा उनलाई के अन्धधुन्द छैन, उनी होसमा छैनन्, किनकि उनले सारा शरीर मात्र नभइकन उनले एउटा म यसलाई श्रीमान बनाउँछु भनेर अब विवाह गर्ने तर्खरमा एउटा लागेकी एउटा युवती एउटा नारीले सबै कुरा एउटा पुरुषलाई सबै कुरा मान्दै गर्दा त्यो पुरुषबाट विक्षिप्त भएर त्यो पुरुषले यत्रो खेल खेल्दाखेरि उनलाई कत्रो वज्रपात पर्यो, यत्रो ठुलो धोका दिँदाखेरि त्यसरी उनले I hate you, तैँले मलाई धोका दिस् मात्र भनेकी थिइन्। उनी त्यो बेलामा डिप्रेसनमा गइन्, उनलाई कति ठुलो चोट पर्यो, पीडा पर्यो, त्यो पीडाले उनी छटपटिएर उनी त्यो घरमा जब उनलाई त्यत्रो छटपटिँदै गर्दाखेरि त्यो घरको पनि गल्ती छ, त्यो घरले पनि कमसेकम यो छोरी मेरो पनि छोरी हो भनेर सम्झिएर त्यो म नाम लिन चाहदिनँ, किनकि म एउटा जे भए पनि एउटा मलाई सबैले मान्नुहुन्छ, माया गर्नुहुन्छ, मैले कसैको गोपनीयता भङ्ग गरिदिनुहुन्न। जो परवेशको दोस्रो साथी त्यसको घरमा जब बिना बेहोस भएर छटपटिँदै गएर I hate you भनेर जब उनी होसमा थिएनन्, उनी एउटा बेहोसी जस्तोमा हुँदै गर्दा त्यो घरको परिवारले नि एउटा जिम्मेवारी वहन गर्नु पर्थ्यो, उनीहरूले एउटा जिम्मेवारी वहन गरेनन्, जसको कारणले गर्दा आज यस्तो हुन पुग्यो। त्यसैले सबैजनालाई म अनुरोध गर्न चाहन्छु, सबै आमाहरूलाई अनुरोध गर्न चाहन्छु, सबै अभिभावकलाई अनुरोध गर्न चाहन्छु, यो कसको छोरी हो के हो भनेर नभनियोस्। कहीँ काहीँ कतै आफ्नो घरमा कोही नानी आएको छ भने पनि यो छोरी पनि मेरो छोरी जस्तो हो, मेरो छोरीलाई थोरै पीडा हुँदा कस्तो हुन्छ भन्ने कुरा सोचियोस्, बिना सापकोटाको आमाको ठाउँमा राखियोस्। यदि त्यो बिनालाई त्यो दिनमा उहाँहरूले त्यो घरले उहाँहरूले हामी पुर्याइदिन्छौँ भनेर पुर्याइदिएको भए या प्रशासनलाई सूचना दिएको भए या वडा अध्यक्ष लगायत कसैलाई पनि त्यहाँका त्यहाँका जनप्रतिनिधिज्यूहरूलाई सूचना दिएर यो नानी आएर यस्तो यस्तो भएको छ, घटना यस्तो यस्तो भएको छ, भोलि भवितव्य जे पनि हुनसक्छ, भोलि हुँदैन भन्न सकिन्न, जे नै हुनसक्छ। भोलि त्यो स्कुटीबाट जाँदै गर्दा उनी स्कुटीबाट हाम फाल्दिनु होला, हातखुट्टा भाँचिन सक्थ्यो होला, या स्कुटीबाट उनीहरू हानाहान गरेर दुईजना भोलि केही एक्सिडेन्टमा पर्न सक्थ्यो होलान्। तर उनीहरूले कस्तो यो कुरालाई एकदमै खेलौना जस्तो, मजाक जस्तो सम्झिनु भयो। जुन मजाक जस्तो कुरा सम्झिनाले गर्दा आज यत्रो घटना, आज यति दिनसम्म त्यो आमा रुनु परेको, त्यो आमाले मानसिक टर्चर भइसकेको छ। आमाले अझ कति कुराहरू मानसिक गुमाउनु भएको जस्तो कि डर लाग्छ मलाई, कहीँ कतै त्यो आमालाई केही नहोस्। त्यसैले सबैजना सचेत हुन जरुरी छ। यो घटनाले तपाईँहरू सबैले एउटा यो सबैजनालाई सचेत र सबैजनालाई एउटा यो कुराले एकदमै सन्देश पनि दिएको छ। र त्यो घरले पनि एकदमै, त्यो घरले चाहिँ एकदमै यो के कुरालाई चाहिँ एकदमै बेवास्ता गरेको, ए कसको छोरी कसको छोरी जस्तो गरेको, भाँडाकुटी खेले जस्तो, मजाक गरे जस्तो, एउटा अलिकता पनि सिरियसपन नलिदिन एउटा गैर जिम्मेवारी जस्तो वहन गर्नुभयो। एउटा जिम्मेवार व्यक्ति, एउटा मानवीय हिसाबले हामी बाटोमा हिँड्ने कोही व्यक्तिलाई देख्यौँ भने पनि माया लाग्छ, बिचरा भनिन्छ, काहीँ कतै संस्थामा ल्याउन मिल्छ कि, या कहीँ कतै कुनै आश्रममा राख्न मिल्छ कि, या कहीँ कतै मानव सेवा आश्रममा पठाइन मिल्छ कि भनेर हामी छोड्दैनौँ। बाटामा हिँडेका मान्छेलाई पनि हामी मुसार्छौँ भने घरमा आइसकेकी एउटा आफ्नै छोरीको साथी भनेर आइसकेको बिनालाई उहाँहरूले किन व्यवस्था गर्नुभयो? उहाँहरूलाई पनि कानुनी कारवाहीको दायरामा ल्याउनुपर्छ, होइन भने फेरि यस्ता घटनाहरू झन् मौलाएर जानेछन्। त्यसैले कानुनी कारवाही हुनुपर्छ त्यो घरलाई पनि भन्न चाहन्छु। र बहिनीलाई म एकदमै अनुरोध गर्न चाहन्छु, बहिनी तिमी छिटोभन्दा छिटो आइदेऊ, कहाँ छौ? त्यो आमाको पीडा हामी हेर्न सकिरहेका छैनौँ, तिमी छिटो आऊ, सकुशल तिमीलाई देख्न पाइयोस्। एकदम हाम्रो यो कार्य समितिको तर्फबाट, हाम्रो मञ्जुश्री असहाय संरक्षण केन्द्र केन्द्रीय कार्यालयको यो टिमको तर्फबाट म अनुरोध गर्न चाहन्छु, हे भगवान, हामीले शुभ समाचार छिटो सुन्न पाइयोस्। तिम्रो आउनको लागि एकदम हामी कामना गर्छौँ। र सुजिता बहिनी लगायत जति पनि बहिनीहरूले ज्यान गुमाउन बाध्य हुनुभएको छ, त्यस्ता पिपासुहरूबाट, त्यस्ता अपराधीहरूबाट ज्यान गुमाउन बाध्य मेरा बहिनीहरूको आत्मशान्ति तथा वैकुण्ठ वासको कामना गर्न चाहन्छु। हामीसँग बोल्ने कुनै शब्दै छैन, के बोल्ने, हामी बोल्दै गर्छौँ, काग कराउँदै गर्छ पिना सुक्दै जान्छ भने जस्तै हामी कराउँदै जान्छौँ, बोल्दै जान्छौँ, तर सरकारले जति बोले नि बोल भन्नुभएको छ, तर यो होइन, हामी उत्रिनेछौँ। अब घर घरबाट हामी निस्किन जरुरी छ। अब यो देशमा फाँसी आयोस् भन्न चाहन्छु। हिजो हामीले कति सुन्न पर्थ्यो एसिड काण्डहरू, अहिले एसिड काण्ड सुन्न परेको छैन। किन? अध्यादेश जारी गरेर 20 वर्ष जेल सजाय गर्यो, कानुन कडा ल्यायो, कडा कारवाही भयो, जसको कारणले गर्दा अपराधीहरू डराए, अपराधीहरू सलबलाउन पाएनन्, अपराधीहरू मौलाउन पाएनन्। हो, यस्तै अब फाँसीको सजाय आउनुपर्छ, ती अपराधीहरू सलबलाउन नपाओस्, तिनीहरूले सोच्नुभन्दा 10 कदम पर फाँसी हुन्छ, यस्तो हुन्छ भनेर उनीहरूलाई डर बस्, ताकि हाम्रा छोरीहरू खुल्याम हिँड्न पाओस्। अब म के भन्न चाहन्छु, मेरो छोरीहरूलाई पनि तपाईँहरूले ब्यागमा अब सानसानो हतियार लिएर हिँड्नुहोस्। अब तपाईँहरू आफै सक्षम बन्नुहोस्। र म त मेरो छोरीहरूलाई टाइकन्डो सिकाउँछु भनेको छु, मेरो छोरीहरूलाई कराते सिकाउँछु भनेको छु। मेरो छोरीहरू कहीँ हिँड्दा पनि अब आफै आत्मरक्षक बनेर र यस्ता हाम्रो ब्यागमा केही न केही सानो हतियार र प्रशासनले काहीँ चेकिङमा पनि त्यो बच्चाहरू यदि कलेज पढ्ने नानीहरू, स्कुल पढ्ने नानीहरू लेख्छ भने त्यसलाई पनि छुट गरियोस्, लिन पाउने यो छुटको पनि व्यवस्था गरियोस्। मेरो नानीहरूले हतियार लिएर बोकेर हिँड्न पर्ने यो यस्ता वातावरण मिलाइयोस्, जहाँ कि कसै अपराधीले के गर्दा त्यसलाई छप्पै हानेर मेरा दिदीबहिनी, मेरा छोरीहरू हिँड्न पाउने वातावरण।